हेलो, नमस्ते हजुरहरू सबैजनालाई गुरुङ फ्यामिली च्यानलमा स्वागत छ। आज मैले यहाँनिर चाहिँ ब्रोइलर कुखुराको झोल चाहिँ लोकल स्टाइलमा बनाएको छु अनि यहीँ बारीमा फलेको रायोको साग छ है। हजुरहरू सन्चै हुनुहुन्छ होला है, हामी पनि एकदमै सन्चै छु। ल सुरु गरौँ है। लिनु आमा, हाल्नु। यहाँ बटुकामा हाल्ने भए बटुकामा पनि छ, बटुका पनि छ।
त्यतैबाट हाले नि हुन्छ होला।
अँ त है, के कतिवटा जुठो गर्ने हो, जसरी पनि खाइहालिन्छ। दामी बनाएको छ। हालिदिउँ मजाले?
तिमी हाल, मै हालौँ ल। मै हाल्छु।
ल। सुप पिउँछु हल्का। ल। कस्तो दामी सुप छ कि यो। आज क्यामेराको एङ्गलै मिलेन कि के भयो भयो भने फेरि सेलाइजान्छ, मिलाउँदा मिलाउँदा गऱ्यो भने।
हो त नि।
ल है। खुर्सानी त आँट गरेर ल्याएँ, यहीँ पिरो रहेछ है।
तरकारी पिरो होला जस्तो छ।
हो। मिठो भएको छ?
मिठो भएको छ। साग हाम्रो बारीको हो।
बारीको टिपेको।
मिठो रहेछ।
यो डाडुले राम्रोसँगले नखोपिने के?
बाक्लो छ नि त।
झोला खानु न।
अहिले हालौँ ल।
कलेजो पाङ्रा मिक्स भएको भएर मिठो भएको। कुखुरा अलिक ठुलो साइजको भयो भने मिठो हुँदो रहेछ के हो है। कस्तो मिठो भएको छ यो मासु।
ठुलो कुखुरा मिठो हुन्छ नि।
एउटै कुखुरा थियो कि 3 किलोको।
यहाँ। कता कता पाङ्राको उसहरू थियो। छैन, अहिले खानु।
भेटेन?
यहीँ भेट्यो, भेट्नु त। लोकल जस्तै रसिलो भएर त।
त्यही भएर भन्दैछु त, ठुलो भयो भने मिठो हुँदो रहेछ जस्तो लागेको थियो है। यो मासु मिठो भएको थियो। म हाल्छु।
मलाई पुग्छ, पुग्यो।
लोकल कुखुरालाई टक्कर दिने भएको छ आज त तरकारी। दामी भएको। मैले मासु, यो मासु यहाँबाट लिएको होइन नि त, आराम बजारबाट लिएको। आमा झोल हालिदिउँ, सुप पिउनुहुन्छ?
त्यही सबै कुरो भयो मलाई त।
मिठो रहेछ साग है यो साग। छ सातवटा पात टिपेको यत्रो बनाएर नि अझै छ त्यहाँनिर।
ए।
फ्रिजमा पनि राखेको छ अझै। ठुल्ठुलो के पात, अल्गो पनि ठुलो पनि।
त्यसरी अर्को अर्को थियो।
बरु डुकु ठुलो ठुलो हुने चाहिँ देखेको थिएँ, यस्तो लामो लामो हुने चाहिँ देखेको थिइनँ मैले अर्को अर्को है। लक्ष्मीले कति सात आठवटा त बेर्ना दिएको थियो होला, यस्तो दामी भएको छ।
अझै दुई तिनवटा त कोही मऱ्यो, कोही कुकुरले लछारेर, दुई तिनवटा रुख मात्रै छ नि त राम्रो त।
बाक्लो रोपेर नि हो क्या आमा? त्यो फेरिनु नपाएको क्या। यहाँ रहेछ त।
पाङ्रा। ए, दुईटा रहेछ।
ल। तपाईँलाई हालिदिउँ चिची?
तै पुग्यो मलाई त।
रातो बनाएर खर्याएर झोल हालेको दामी भएछ।
हिजो मेसिन बनाउने मान्छे आयो? बनायो? ए।
एकपछि त्यो राम्रो थियो। त्यो वासिङ मेसिनको तल फोहोर जम्यो भने नि त्यस्तो हुँदो रहेछ हौ। हाम्रो चाहिँ मेसिन बिग्रेर कपडा जाडोमा झन् कपडै सुक्दैन, तलको फिल्टर फोहोर भएर रहेछ, त्यही भएर लास्टको फोर डिजिटमा आएर चाहिँ डाउनै नहुने के, ड्राई नै नहुने। पछि त्यो आएर सफा गरिदिनु भयो अनि भयो त।
ए।
अब त्यो भने बिग्रेपछि बोलाउनु पऱ्यो आफूलाई, के आउनु पऱ्यो आफूलाई है।
भित्र फोहोर जमेपछि त जे पनि बिग्रिने के। यो पानीको फिल्टर पनि कस्तो रे, त्यो बोरिङको पानी भर्छ भर्छ, धाराको पानी आउँदै आउँदैन। बोरिङको पानी भर्दाखेरि त बेसी बिग्रिने रहेछ, सबै खै लाग्छ अरे त्यो।
त्यो मात्रै होइन आमा, बोरिङको पानीले नुहाउँदाखेरि कपालहरू पनि अर्कै हुँदो रहेछ क्या।
के?
है।
कस्तो झन् त्यस्तो सफा पानी नि के हुन्छ होला है?
हाम्रोतिर चाहिँ धारामा पानी कहिले काहीँ अकल झुकलमा आउने हो।
त्यही पनि तुरतुर्रै आउँछ यत्रो।
किनेरै हो चलाउने।
तिन ट्याङ्कर, थोरै भनेको दुई ट्याङ्कर नभए तिन ट्याङ्कर किन्नुपर्छ महिनामा।
दामी भयो, खायौँ। तपाईँलाई चाहिँ कस्तो लाग्यो?
मिठो लाग्यो।
आज त रातो ज्याकेट खोल्नै बिर्सेछु नि मैले, यो ज्याकेट।
अघि स्वाद छ नि कस्तुरी।
कालोमा रातो छ।
यस्तो गरेर जाडो भएपछि कस्तो तातो हुन्छ कि यो आमाले ल्याइदिनु भएको।
त्यो
आमाको फेभरेट कलर हो नि त।
चेन पनि कति राम्रो छ नि त यो त।
ल खाइसकेँ। हजुरहरूलाई के कस्तो लाग्छ? हामीलाई चाहिँ एकदम जाडोमा एकदम स्वादिष्ट भयो, तातो तातो। हजुरहरू पनि बनाएर खानुहोला भन्दै अहिलेको यो भिडियोबाट अब हामी बिदा लिन्छौँ। ल बाई बाई, सबैजनालाई धेरै माया।